यो नेताहरूले जुन बेला चुनाव आउँछ, चुनावमा चाहिँ नि सस्ता नारा दिएर अब जनतासँग भोट लिन्छन्, जितेर गएपछि त्यो स्पोर्टमा फिरेर आउँदैनन्। फेरि यसमा पनि चाहिँ नि हाम्रो खेत बगाएको र ठाउँ चाहिँ यस्तो पऱ्यो कि अब यहाँबाट हिँड्दाखेरि पुलैबाट देखिन्छ, अब बाढी आउँदा पनि देखिन्छ, त्यसै हिँड्दा पनि देखिन्छ, त्यसलाई कुनै ध्यानै दिँदैन। अब ध्यान दिए पनि असार साउनमा आएर यतिखेर आएर त्यसलाई तटबन्धन गर्न खोज्छन्, गर्न त खोजेको छैन र पनि यतिखेर गरेको तटबन्धन दिगो र बलियो हुँदैन। नेताहरूले हामीहरूलाई नेपालमा रहने जुन राजनीतिक दलका नेताहरू छन्, यी नेताहरूले जनतालाई ढाँट्न र देशलाई चुस्न, देशलाई चाहिँ नि खोक्रो बनाउन, देशलाई चाहिँ नि एउटा मागी खाने भाँडोको रूपमा प्रयोग गरेका छन्। देशमा चाहिँ नि राम्रो अस्थिर छैन। दुई तिहाईको सरकार आयो, दुई तिहाईको सरकारले त केही गर्छ भने यो झन् साह्रो अहिले इतिहासकै सबैभन्दा पङ्गु र नालायक नेतृत्व देखियो। अब यहाँ हाम्रो यो मेरो खेत भएको ठाउँमा 3 नम्बर पर्छ, क्षेत्र नम्बर के अरे निर्वाचन क्षेत्र नम्बर 2 हो। यो 2 को सांसद मृगेन्द्र प्रसाद रिजालजी हुनुहुन्छ, उहाँले पनि चाहिँ यसमा कुनै पहल गरेको मैले थाहा पाएको छैन। जस्तै दक्षिणपट्टि चाहिँ यो शिवकुमारजी हुनुहुन्छ, शिवकुमारजी ले पनि त्यस्तो खासै पहल गर्नु भएन। अब बाँकी रह्यो मेयर, मेयरले जितेको पनि 2 वर्ष पुगेर 3 वर्ष लाग्यो। मेयर दिनमा 2 पल्ट त्यो बाटो हिँड्नुहुन्छ, उहाँले चाहिँ कुनै त्यसमा चाहिँ चासो दिएको मैले थाहा पाएको छैन। अब पुलै हुँदा हुँदा चाहिँ कति करोड लाग्छ त्यो पुल बनाउन, पुलै लाने अवस्थामा छ, जनताको बेहालत छ। जनतालाई यिनीहरूले चाहिँ ढाँट्न र चुस्नदेखि बाहेक केही जानेका छैनन्। यिनीहरू यी नेताबाट आश गर्नुभन्दा बरु हामी दुःख सुख जे जस्तो भएर बाँचौँ भन्ने पक्षमा हामी पुगिसक्यौँ। झुक्क्याउन र ठग्नदेखि बाहेक केही जानेनन्। अब हामीहरू चाहिँ विस्थापित सुकुम्बासी हुने बेला आएको छ, सुकुम्बासी भइसक्यो। अब मेरो समस्या यो छ भने देशैभरिको त्यस्तै समस्या होला मेरो।
नाम परमानन्द मण्डल, घर भेलै वार्ड नम्बर 4, रंगेली 4 नम्बर। और समस्या ई छै हमरा सबके जे नदीके कटान हमरा सबके जगह लगभग 100 बीघासँ भी ज्यादा कटि गेल छै। तऽ एकर सरकार यदि नियंत्रण नहि करतै तऽ हमसब तऽ बर्बाद भए जेबै। और जोहो बचल छै ओकर विषयमे ध्यान नहि देतै तऽ ई रोड उड सब बनायल तऽ बेकार भए जेतै। तऽ इसलिए कने पहल करऽ पड़लै सरकारके।
खेत रहै 3 बीघामे तऽ 2.5 बीघा खतमे भए गेलै, 10 कट्ठा बचल छै। आब ओकरामे केना गुजारा जेतै हमर सबके? या कचिया लए कऽ हमरा सब आब जन कमेने घुरै छियै, खेतिए नहि बचतै की खेबै? कहलहुँ तऽ जन पालऽ लागलै हमर सबके।
इएह छै कि आब एतऽ जे छै कोन उपाय लागना चाही से नहि सरकार मिलीके एतऽ उपाय लगाबक।
मेयरके कहलियै, मेयरके देखेलियै,
हँ, मेयरो देखने छै।
देखलकै,
की करलकै मेयर?
ईसब
एखन तक तऽ किछु नहि केलकै।
एखनी तक तऽ कहाँ कोनो उपाय देखै छियै।
हेतै।